नमस्कार सबैजनालाई। आज हामी कम्पनी क्रिएट गर्नको लागि स्टार्ट प्रोसेस, फर्स्ट प्रोसेस start गर्दैछौँ। त्यसको लागि चाहिँ हामीले अनलाइनमा नै कम्पनी रजिस्ट्रारमा युजर आइडी क्रिएट गर्नुपर्ने हुन्छ। युजर आइडी क्रिएट गर्नको लागि हामीलाई चाहिने डिटेल भनेको युनिक युजर आइडी, जुन चाहिँ हामी जस्तै फेसबुक, इन्स्टाग्राम कुनै पनि सोसियल मिडिया चलाउँदाखेरि युजर नेम राख्ने गर्छौँ, त्यसै गरी नै यसमा पनि युजर आइडी चाहिँ राख्नुपर्ने हुन्छ नयाँ सिस्टममा। र हामीसँग हुनुपर्यो इमेल आइडी र फोन नम्बर। इमेल आइडी र फोन नम्बर यदि हजुरको कम्पनीको नै बनाइसकेको छ भने कम्पनीकै राख्दा हुन्छ, छैन भने चाहिँ डाइरेक्टर अथवा सेयर होल्डरको राख्नु भए पनि हुन्छ। फर्स्टमा हामी ओसिआरको साइटमा लगइन गर्नेछौँ, ocr.gov.np मा। त्यसपछि हामी जानेछौँ कम्पनी प्रशासन भनेर। त्यस पश्चात हामी क्रिएट कम्पनी युजरमा क्लिक गर्नेछौँ। यसमा हामीलाई दुईवटा अप्सन आउँछ, क्रिएट अ न्यू कम्पनी र process to migrate. Process to माइग्रेटमा चाहिँ यदि कुनै पनि कम्पनी को चाहिँ कम्पनी अलरेडी रजिस्टर भएको छ र पुरानो सिस्टममा रजिस्टर भएको थियो, चाहिँ रजिस्टर भइसकेको कम्पनीको लागि चाहिँ प्रोसिड टु माइग्रेट गर्ने, नयाँ कम्पनीको लागि चाहिँ क्रिएट अ न्यू कम्पनीमा क्लिक गर्ने। त्यस पश्चात हामीले युजर नेममा नाम राख्नुपर्ने हुन्छ। इक्जाम्पललाई IT solution भनेर राखौँ। यो युजर आइडी अरूले नलिएको हुनाले हामीलाई एभाइलेबल भयो। यदि हजुरले राख्दा अलरेडी रजिस्टर अथवा अलरेडी बुक भनेर आयो भने चाहिँ यसमा केही नम्बर अथवा केही एडिसनल डिटेलहरू एड गरेर हजुरले युजर आइडी बनाउन सक्नुहुन्छ। इमेल आइडी राखौँ। इमेल आइडी राखौँ। त्यस पश्चात मोबाइल नम्बर, यदि हजुर कम्पनी रिप्रेजेन्टेटिभ भएर काम गर्दै हुनुहुन्छ, लयर, सिए अथवा मिडिएटर कोही हुनुहुन्छ भने रिप्रेजेन्टेटिभ गरेर गर्न सक्नुहुन्छ। यदि आफूले नै क्रिएट गरिराख्नु भएको छ भने क्रिएट अ युजर अकाउन्ट गर्ने। त्यस पश्चात हजुरले यसमा पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्डमा मिनिमम 4वटा क्यारेक्टर, लोवर केस भन्नाले स्मल लेटरमा, अप्पर केस भन्नाले क्यापिटल लेटरमा र नम्बर प्लस स्पेसल क्यारेक्टर पनि राख्नुपर्ने हुन्छ। दुईवटामा सेम पासवर्ड हामीले राख्नुपर्ने हुन्छ। प्लस हाम्रो फोन नम्बरमा अथवा जिमेलमा चाहिँ ओटिपी आउने गर्छ, त्यो ओटिपी राखेर हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। यो भएपश्चात हाम्रो युजर आइडी क्रिएट भइसकेको छ र त्यसलाई हामीले लगइन गर्न सक्छौँ। युजर आइडी क्रिएट भइसकेपछि हामीले नेक्स्ट स्टेपमा सिक्नेछौँ नेम रिजर्भेसनको बारेमा। धन्यवाद।